र सबैजनालाई बसिदिन म अनुरोध गर्दछु। यो बिचमा हामीलाई एकदमै धेरै डिस्टर्ब जस्तो एकदमै डिस्ट्र्याक्ट भइरहेको छ। Thank you, thank you very much. हामी फेरि पनि फेसबुकमा लाइभ गइरहेको कारणले गर्दाखेरि तपाईँका प्रश्न तपाईँहरू आफै पनि लाइभ हुनुहुन्छ, त्यसले गर्दा हामी शान्त वातावरणमा सौहार्दपूर्ण रूपमा डिसिप्लिन्ड वेबाट तपाईँहरूसँग यसरी इन्टरेक्ट गर्न गइरहेका छौँ। First of all Paras, thank you very much, congratulations and welcome.
Thank you. Hello. Thank you. I think अब यो मिट एन्ड ग्रिट कार्यक्रम म फर्स्ट टाइम नेपालमा चाहिँ भनौँ न खासै धेरै यस्तो हुँदैन, तर एक्सपर्ट एजुकेसन भिजा सर्भिसेसले यो एउटा फ्यान्सहरूसँग इन्टरेक्सन गर्ने मौका दिनुभएको छ। मेरो चाहिँ फ्यान्सहरूलाई एउटा क्वेसन छ, उहाँहरूले मलाई सोध्नुभन्दा अगाडि, did you guys enjoy the last game? I can see भनौँ न अब हजुर हजुर, I know come. I think Nepal क्रिकेटले भनौँ न जुन तरिकाले अगाडि बढ्दैछ, हाम्रो म भन्दै आएको छु दिनहरूमा, our fans have been our biggest strength र let's hope जसरी जितिरहेको छौँ, जुन बाटोमा हिँडिरहेको छौँ, अर्को एउटा प्रतियोगिता आउँदैछ, त्यो प्रतियोगिता जितेर एसिया कप क्वालिफाई हुने हामी सबको इच्छा छ र as a player, as a cricket team सक्दो प्रयास गर्नेछौँ र let the questions begin.
Okay, ल अब तपाईँहरूले एक एकजना गरेर हात उठाएर प्रश्न सोध्न सक्नुहुन्छ र हाम्रा साथीहरूलाई माइक उहाँहरूलाई दिनलाई पनि म अनुरोध गर्दछु। यहाँबाट प्रश्न,
दाइ नमस्ते,
छोटो प्रश्न चाहिँ म यहाँलाई थोरै जानकारी गराउँछु। प्रश्न सधैँ म प्रश्न सोधिरहन्छु टेलिभिजनमा बसेर, प्रश्न चाहिँ एकदमै सर्ट गरिदिनु होला, तपाईँले ब्याकग्राउन्ड धेरै भन्नै पर्दैन, we know है।
मेरो नाम चाहिँ युवराज काफ्ले होइन। अब आउने एसिया कप क्वालिफाईमा चाहिँ हाम्रो चाहिँ ब्याटिङ अझ मजबुत बनाउन चाहिँ हामीले कस्तो तयारी गरिरहेछौँ?
धेरै रन हान्नु पर्यो। I think सबै ब्याट्सम्यानहरू जहिले पनि नेपालको ब्याटिङ कमजोर भयो भन्ने एउटा आलोचना हुन्छ हामी सबैलाई होइन, तर नेपालमा यही राम्रो ब्याट्सम्यान भन्ने छैन, जसले जुन दिन रन हान्छ त्यही राम्रो ब्याट्सम्यान र सबभन्दा महत्त्वपूर्ण कुरा के हो, रन जसले हाने पनि नेपालले जित्नु पर्यो।
नेक्स्ट क्वेसन, यता हात उठिरहेको छ, यता पनि रहेछ। भरिसके माइक चाहिँ दुइटै साइडमा बसिदिनु है, माइक दिने मान्छे चाहिँ।
हेलो पारस दाइ, म चाहिँ क्रिकेट बुझेदेखि नै तपाईँको एकदम ठुलो फ्यान हो।
Thank you.
नाम चाहिँ आशिष घिमिरे। तपाईँले नेपाली क्रिकेटमा गरेको त्यो त्याग कुनै पनि शब्दमा, कुनै पनि एउटा उपन्यास लेखे पनि, कुन ठुलै उपिक लेखे पनि त्यो पुरा हुन सक्दैन। मेरो प्रश्न के छ भने तपाईँले क्रिकेटसँगै आफ्नो personal life, family life, social life अन्य कुराहरू कसरी म्यानेज गर्नुहुन्छ? धन्यवाद।
I think सबभन्दा मजा कुन बेला आउँछ जब क्रिकेट ग्राउन्डमा हुन्छौँ। अब अभियसली क्रिकेट खेल्दाखेरि धेरै वर्ष भइसक्यो यो बाटोमा हिँडेको र खुसी लागेको छ। अब क्रिकेट आज म जहाँ पनि छु, जस्तो पनि छु, क्रिकेटले गर्दा नै छु र टाइम भनेको अब जसो तसो अभियसली सबै ठाउँमा सबैचोटि हुन सकिँदैन, तर अब भनौँ न एउटा म एकदम क्लोज इन्भाइरोमेन्टमा बस्छु, मेरो साथीहरू पनि त्यही बच्चादेखि त्यही साथीहरू छन्, फ्यामिली भइहाल्यो, क्रिकेटको साथीहरू भइहाल्यो, त्यसले गर्दा म त्यही भनौँ न वरिपरिको त्यो वातावरणमै हुन्छु र त्यो वातावरणमा भइसकेपछि मलाई कस्तो हुन्छ, सजिलो पनि हुन्छ आफूले आफूलाई। ए thank you दाइ। होइन, आफूलाई सजिलो पनि हुन्छ भनौँ न त्यो फङ्सन गर्नको लागि। जे होस्, जसरी मान्छेले हेर्नुहुन्छ के गर्नुहुन्छ के खानुहुन्छ, जसरी तपाईँहरू एभ्रिडे भनौँ न दाल भात तरकारी खानुहुन्छ, म पनि त्यही तरकारी खान्छु। तपाईँहरू जस्तै मेरो पनि घरमा आमा बुवाहरू हुनुहुन्छ, साथीभाइहरू छन्, सबैसँग मिल्ने गर्ने र खालि एउटा जिम्मेवारी यति मात्र छ कि देशको लागि क्रिकेट खेलिरहेको छु र आफूले आफूलाई भाग्यमानी ठान्छु कि मैले यो मौका पाएँ।
Thank you. अब यताको साइडबाट प्रश्नहरू लिन चाहन्छौँ हामी।
नमस्ते, म भरत भट्ट किर्तिपुरबाट।
हजुर
हजुरले अस्ति अनलाइन फोरमा भन्नुभएको छ म खेलिजन पश्चात राजनीति गर्नेछु भनेर होइन?
हजुर हजुर
हामीले हजुरलाई एज अ क्याप्टन नभएर पनि एज अ प्लेयरको रूपमा नेसनल टिममा कहिलेसम्म देख्न पाउँछौँ र अनि कहिलेसम्म हजुरको कप्तानीमा हामीले खेलेको देख्न पाउँछौँ?
हजुर, त्यो इन्टरभ्यूमा चाहिँ म राजनीतिमा छिर्छु चाहिँ मैले खासै भनेको थिएन। मैले भन्न खोजेको के थिएँ भने अब नेपाल आज एज अ प्लेयर खेलिरहेको छु, क्रिकेट खेलिसकेपछि चाहिँ मलाई क्रिकेट व्यवस्थापनमा जान इच्छा छ, तर त्यो इच्छा भनेको भनौँ न नेपालको कानुन त्यति बेला बन्ने हाम्रो क्रिकेट बोर्ड सङ्घको भनौँ न त्यो संरचना अनुसार त्यो चुनावी प्रक्रियाबाट जितेरै भनौँ न एउटा सङ्गठनमा आउनुपर्ने हुन्छ। तर त्यो बाहेक पनि अब यदि क्रिकेट खेललाई भनौँ न योगदान पुर्याउने छ भने कुनै न कुनै रूपमा हामी अवश्य पनि योगदान गर्न सक्छौँ। र मेरो इच्छा भनेको यति मात्र हो कि नेपालभरि अब क्रिकेट खेल्ने माहौल बनोस्, क्रिकेट खेलमा लागेर सबैले आफ्नो भनौँ न जीवन सम्पन्न गर्न सकौँ। र आगामी दिनमा जुन हामी एउटा टेस्ट राष्ट्रको कुरा गर्छौँ, मलाई यति कुरा थाहा छ, म मेरो पालामा चाहिँ नेपाल टेस्ट खेलेको म आफू चाहिँ खेल्न पाउँदिनँ, तर म बाचुन्जेलसम्म र बाचुन्जेल त नभनौँ अब आउने 8-10 वर्षमै नेपाल टेस्ट खेलेको हेर्न मन छ। र त्यति बेला म लगायत यहाँ जति पनि हुन्छ सायद यहीँबाट पनि कुनै खेलाडी हुन सक्नुहुन्छ जसले भनौँ न भोलि गएर नेपाललाई रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। यति वर्ष खेल्छु यति गर्छु भन्ने छैन, सानो हुँदा क्रिकेट खेल्छु भन्ने एउटा सपना पनि थिएन मेरो लागि त। पढाइमा राम्रो थिएँ, पढ्दै जाँदा केही काहीँ न काहीँ त राम्रै हुन्छु भन्ने थियो। अब खेल्दै गएँ राम्रो हुँदै गयो, खेल्दै गएँ राम्रो हुँदै गयो, हुँदा हुँदा यहाँसम्म आइपुगेको छु। र यहाँसम्म आइपुग्दाखेरि चाहिँ भनौँ न जे जति भनौँ न एज अ खेलाडी आफूले देखेको सपनाहरू पुरा हुँदै आएको छ। र आगामी दिनमा आश छ कि नेपालले फेरि पनि 2020 वर्ल्ड कप खेलोस्, 50 वर्ल्ड कप खेलोस् र एक दिन टेस्ट क्रिकेट खेलोस्।
Thank you. One more यताबाट यो साइडमा,
हेलो पारस दाइ, हजुर मेरो प्रश्न के रहेको छ भने तपाईँ नेपालकै क्रिकेट इतिहासमा एउटा राम्रो एउटा अब्बल लिडरको रूपमा तपाईँ अहिलेसम्म चिनिनु भएको छ र अब तपाईँको लगायत अब नेपाली राष्ट्रिय टिमकै एउटा जिम्मेवार के हुन्छ भनेपछि अब भावी नेतृत्वलाई ग्रुम गर्ने पनि तपाईँको एउटा जिम्मेवार हो। तपाईँले अब यो मलाई जहाँसम्म लाग्छ अब तपाईँहरू लगायत हामी सबैलाई पनि लाग्छ कि एउटा सही समय हो, एउटा भावी नेतृत्वलाई पनि ग्रुम गर्ने समय हो र एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन भने अब तपाईँलाई लाग्दैन कि अब यहाँनिर भाइस क्याप्टेनलाई परिवर्तन गरेर एउटा युवा खेलाडीलाई भाइस क्याप्टेनको एउटा जिम्मेवार दिनुपर्छ जस्तो लाग्दैन हजुरलाई?
अब हेर्नुहोस्, भनौँ न अब जहिले पनि खालि पारसले यो गर्यो पारसले त्यो गर्यो भनिन्छ होइन, तर होइन सर्वप्रथम त कस्तो हो भने हेर्नुहोस्, एज यो टिम गेम हो, एज अ टिम भनौँ न आज हामी किन खुसी छौँ भन्दा नेपाल टिम जितेर, क्याप्टेन पारस होस्, ज्ञानेन्द्र होस्, शरद होस्, बसन्त होस्, दिपेन्द्र ऐरी होस्, सोमपाल कामी होस्, बसन्त रेग्मी होस्, खासै फरक पर्दैन। हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको राष्ट्रिय क्रिकेट टिमले कस्तो नतिजा दिन्छ। मैले भने नि हो, एज अ क्याप्टेन हामी ग्रुम गर्ने प्रोसेसमा छौँ, खेलाडीहरूलाई कसरी ग्रुम गरेर भोलि आगामी दिनमा सधैँ हामी यो ठाउँमा हुँदैनौँ। कुनै समयमा राजु खड्का हुनुहुन्थ्यो, त्यसपछि विनोद दास आउनुभयो, त्यसपछि शक्ति गौचन हुनुहुन्थ्यो, मेहबुब आलम हुनुहुन्थ्यो, मेहबुब आलम हुनुहुन्छ अहिले पनि, अहिले म छु, भोलि मेरो ठाउँमा नि कोही न कोही व्यक्ति त अवश्य आउनुहुन्छ। त्यसले गर्दा कुनै पोजिसनलाई धेरै इम्पोर्टेन्स दिनुभन्दा पनि हामीले नतिजाको रूपमा हेर्नुपर्छ। र एज अ टिम अब हामी राम्ररी भनौँ न एउटा राम्रो माहौल क्रिएट गर्न खोज्यौँ जसले गर्दा टिमले एउटा जित्ने वातावरण सृजना गरोस्। र मैले भने नि यसमा व्यक्ति विषय भन्दा पनि एज अ टिम हामी फङ्सन गर्न सक्नु पर्यो। अभियसली जब समय आउँछ त्यसपछि एक दिन कुनै न कुनै व्यक्तिले मेरो ठाउँ पनि लिनेछ, साथै भाइस क्याप्टनको या भनौँ न त्यो राष्ट्रिय क्रिकेट टिममा पनि आफ्नो स्थान बनाउँछ। अहिले चाहिँ हाम्रो लागि सबभन्दा पहिलो प्राथमिकता भनेको एज अ टिम हामी कसरी भनौँ न एउटा सम्पन्न बन्ने, अझ कन्सिस्टेन्टली राम्रो क्रिकेट कसरी खेल्ने र आगामी दिनमा कसरी अझ अगाडि बढ्दै जाने भन्ने मात्र छ।
पछाडितिर कोही हुनुहुन्छ?
हेलो, मेरो नाम साहिल अख्तर हो।
हात उठेको छ।
फिटनेसको बारेमा इन्डियामा धेरै चल्दैछ अहिले, त्यस्तो हाम्रो नेपाल टिममा फिटनेसमा कस्तो रूपले लिन्छ, त्यसले गर्दा गेम पनि इम्प्रुभ हुन्छ होला?
हजुर, अहिले चाहिँ हाम्रो अब लगभग 1-1.5 वर्ष जस्तो होला हामीले इन्डियाबाट फिटनेस ट्रेनर मगाएको छौँ, जसले हाम्रो खेलाडीलाई निरन्तर रूपमा भनौँ न एउटा ट्रेनिङ स्केड्युलमा राख्नु भएको छ। मैले भने नि एकदमै लिमिटेड रिसोर्सेसहरू छ हामीसँग अहिले। अब भनौँ न दुर्भाग्यपूर्ण हामी सबै थाहा छ क्रिकेट सङ्घको अवस्था कस्तो छ, त्यसको बारे धेरै कुरा गरेर मलाई लाग्दैन धेरै फाइदा पनि छ। तर एउटा राम्रो ट्रेनिङ प्रोसिड्युरको लागि चाहिँ अवश्य जरुरी छ। एउटा ट्रेनरको थ्रु हामी जसोतसो आफूलाई म्यानेज गरिरहेको छौँ। आगामी दिनमा चाहिँ यस्तो खालको ट्रेनिङ, प्रपर ट्रेनिङ स्केड्युलहरू अझै राम्रो बनाउन चाहिँ सकिन्छ। त्यसको लागि चाहिँ we need more experts र होपफुली आगामी दिनमा एउटा क्रिकेट बोर्ड राम्रो तरिकाले बन्छ नि, त्यो राम्रो म्यानेजमेन्टले चाहिँ यो सबै पाटोहरू चाहिँ आफैमा भनौँ न कसरी सम्पन्न गराउने भन्ने बाटोमा चाहिँ उहाँहरू लाग्नुहुन्छ।
अरू प्रश्नहरू?
नमस्ते, म ओखलढुङ्गाबाट राजेन्द्र पराजुली। पारस दाइले भर्खरै भन्नुभयो म टेस्ट चाहिँ खेल्दिनँ, मेरो पछाडिको पुस्ताले खेल्छ भन्नुभयो। ठ्याक्कै टेस्ट खेल्नका लागि टेस्टमा एउटा फेरि होइन, नेपाली टिमको king of national cricket team, Nepal national cricket team भनेर हामीले पारस खड्कालाई भन्दै गर्दा princess of Nepal cricket team भनेर हामीले जुनियर पारसलाई कहिले पाउँछौँ दाइ?
अब यो it's a personal question होइन, तर अब यसमा कस्तो छ भने अब भर्खर बिहा भएको 3 वर्ष भयो होइन, त्यसले गर्दाखेरि अब समय छ, अब खेल्दैछु। अहिले क्रिकेटको जिम्मेवारी बढी छ, जब समय आउँछ अरू जिम्मेवारीहरू नै आफै तरिकाले पुरा गर्नेछु।
कृपया त्यो माइक पास गरिदिनु होला।
नमस्कार पारस दाई, म धुम्माराईबाट उज्जवल तिमल्सिना।
नमस्ते, तपाईँ त जोसमा हुनुहुन्छ।
मेरो क्वेसन चाहिँ के भने योभन्दा अगाडिको इपिएल सिजनमा हजुरको टिममा चाहिँ अंशुमान रथ र बाबर हयात आउनुभयो। यसपालिको इपिएल सिजनमा काठमाडौँ किङ्स इलेभेनले केभिन ओब्रायन र रोहन मुस्ताफा जस्तो अलराउन्डरलाई भित्राइसक्यो होइन। धेरै टिमहरूले चाहिँ ब्याट्सम्यान नै भित्राउने एकदम कन्फर्म नै छ, तर नेपालको ब्याटिङ कमजोर छ भन्ने थाहा हुँदाहुँदै हजुरको टिमले चाहिँ एकदमै विश्वकै खतरनाक बलर चाहिँ भित्राउने किन भित्राउने त?
अब विश्वको खतरनाक बलर त को हो मलाई थाहा छैन होइन, तर अभियसली अब एभरेस्ट प्रिमियर लिग चाहिँ एउटा भनौँ न गत वर्ष एकदमै भव्य तरिकाले घरेलु प्रतियोगितामा एउटा राम्रो र ठुलो प्रतियोगिता रूपमा सम्पन्न भयो। त्यसले भनौँ न अब धेरै इन्टरनेसनल खेलाडीहरूलाई पनि यहाँहरूले नेपालको घरेलु प्रतियोगितामा हेर्ने मौका पाउनुभयो। त्यसले गर्दा अब अभियसली यो वर्ष पनि अंशुमान राज र बाबर हयात दुईजना चाहिँ आउँदैछन् यो वर्ष पनि, म अहिले नै अनाउन्स गरिदिरहेको छु। अब तेस्रो प्लेयरको लागि चाहिँ अब त्यो ब्याट्सम्यान आउँछ, बलर आउँछ, त्यो टिमको कम्पोजिसन हेरेर नै हामी पछि डिसाइड गर्नेछौँ। र भन्यो नि फास्ट बलर आओस्, स्पिनर आओस्, यदि हामी कुनै पनि प्रतियोगिता खेल्छौँ भने जित्नको लागि खेल्छौँ, जसरी अरू टिमहरूले पनि आफ्नो टिम कम्पोजिसन बनाइरहेका छन्। मैले भने स्पोर्ट्स हो, स्पोर्ट्समा लास्टमा के म्याटर गर्छ भने अभियसली तपाईँले कतिवटा ट्रोफी जित्नुभयो, कतिवटा हार्नुभयो। त्यसले गर्दा अब एज अ टिम हामी टिमलाई सक्दो बलियो बनाउन कोसिस गरिरहेको छौँ, जसले गर्दा भनौँ न फेरि पनि त्यो प्रतियोगिता जित्न सफल भयो। त्यसले गर्दा यही प्लेयर या यही जनरको प्लेयर आउँछ भन्ने चाहिँ छैन अहिलेलाई।
फ्यु मोर, हामी अरू केही समय, छोटो समय, किनभने तपाईँलाई एकदमै यो क्वेसनहरू पनि इन्जोय गरिरहनु भएको छ जस्तो लागिरहेको छ मलाई। So let's continue the session.
Hello पारस दाइ, यता अगाडि।
हजुर।
अगाडि अगाडि यता।
ए Okay, sorry.
म दिपेश पण्डित। मेरो चाहिँ लाइक मेरो क्वेसन चाहिँ के छ भन्दाखेरिमा हामीलाई चाहिँ अब एसोसिएट फ्यानहरूमा चाहिँ सबभन्दा ठुलो फ्यान बेस चाहिँ नेपालमा छ। हामीले अब कार्डियाक किड्स भनेर पनि एउटा पाइसक्यो, निकनेम जस्तो भइसक्यो फ्यान्सहरूको। हामीलाई त त्यो थ्रिल एउटा हुन्छ भने हजुरलाई चाहिँ एज अ क्याप्टेन नेपाललाई लिड गरिराख्नु भएको छ, तपाईँको back home we are lots of fans होइन, त्यो प्रेसर चाहिँ कसरी ह्यान्डल गरिराख्नु भएको छ भन्ने चाहिँ म like I want to question you.
I think हामी एसोसिएट लेभलमा सबभन्दा धेरै फ्यान्स होइन, कति टेस्ट राष्ट्रभन्दा पनि धेरै फ्यान्सहरू हाम्रो कन्ट्रीमा हुनुहुन्छ। सो सबैले सबैले आफ्नो लागि ताली बजाइदिनु होला। र भनौँ न अब प्रेसर ह्यान्डलिङ भनेको अब यो बानी परिसक्यो होइन। अभियसली म सधैँ भन्दै आएको छु, खेल्न सजिलो छ, हेर्न एकदमै गाह्रो। मलाई याद छ नेपाल भर्सेस इन्डिया अन्डर 19 जब म्याच भइरहेको थियो, हामी सबैले भिडियोमा हेरिरहेको थियौँ नि, कहिले अल आउट हुन्छ, कहिले अल आउट हुन्छ भइरहेको थियो। भनौँ न अब डिभिजन टूमा जब हामीले भनौँ न तिनवटा म्याच हामीले लगभग लास्ट बलमा हामीले जित्यौँ। र म फेरि पनि सबैले भन्न चाहन्छु, यदि करण केसीले त्यो इनिङ्स नखेलेको भए सायद आज हामी यहाँ हुन्थेनौँ होला। It was a miracle जुन तरिकाले भनौँ न हामीले त्यो प्रतियोगिता जितेर अहिले हामी ओडिआई राष्ट्र भएर अब यो प्रोग्रामदेखि लिएर सबै कुराहरू भइरहेको छन् अहिले। र एज अ प्लेयर अब जति सक्दो अब आफ्नो एउटा प्रोग्राम हुन्छ, त्यही प्रोग्राममा बस्ने। अब भन्यो भने प्रेसर भनेको it's part of the process जस्तै भइसक्यो। अब जसरी अब रेगुलर मान्छेहरू अफिस जानुहुन्छ, हामी पनि त्यसरी क्रिकेट ग्राउन्डमा जान्छौँ, काम गर्छौँ। प्रेसर टु पर्फर्म चाहिँ हुन्छ, किन भन्दाखेरि अब as a player, as a team हामीमाथि एक्सपेक्टेसन्स धेरै छ। म सधैँ भन्दा आज फ्यान्सहरूले जितेपछि वाहवाही गर्नुहुन्छ, हारेपछि गाली पनि गर्नुहुन्छ र त्यो स्वाभाविक पनि हो। किन भन्दा अब हामी पनि त अब हारेपछि अब जस्तो अस्ति भर्खर फुटबल वर्ल्ड कप भइरहेको थियो, गोल हानेन नि कति गाली गर्यो, कति गाली गर्यो भनौँ न, कति खेलाडीहरूलाई, कहिले यो भएन, कहिले भन्छ रोनाल्डो भएन, मेसी भएन हुन्छ नि। अब मलाई त्यसले गर्दा एज अ प्लेयर चाहिँ भनौँ न तपाईँले ह्यान्डल गर्न सक्नुपर्छ त्यो माया पनि, त्यो क्रिटिसिजम पनि। र अब प्रेसर भनेको चाहिँ इट्स तपाईँ जबसम्म खेल्नुहुन्छ आफ्नो टिमको लागि, यो स्पेसली नेसनल टिमको लागि त्यो प्रेसर भइ नै राख्छ। It's just about managing yourself.
यो एरियाबाट पनि अघिदेखि हात उठिरहेको छ, कसैलाई म माइक दिनलाई अनुरोध गर्छु पछाडिपट्टि।
Thank you. What I am going to tell is that When you go to bat and when other players, our middle order batsmen, I'm talking about middle order batsmen, we have got a great middle order batsman. And if I talk about the recent series that we had against when we played Division 2 qualifier and recent series against Netherlands, it always came to you. Although we've got lots of talent in our middle order, but they are always failing. So at the end of this month, we are going to play qualifier. But it has been very difficult for us to even score 200 runs. So it's been a problem. So Dai, how are you planning to manage the middle order batsman, and how are we going to score higher? And so will we be able to face the fast bowlers of India and Bangladesh, Pakistan, if we go to the Asia Cup? That's all. Thank you.
हजुर, Thank you.
Thank you.
I think यहाँले सोधेको प्रश्नलाई चाहिँ म कसरी विश्लेषण गर्न चाहन्छु भने अब हामी सबैजना भनौँ न टिभी हेर्छौँ, India versus South Africa, India versus England भइरहेछ अहिले, साउथ अफ्रिका भर्सेस श्रीलङ्का, भोलि इङ्ल्यान्ड भर्सेस अस्ट्रेलिया हुन्छ, साउथ अफ्रिका भर्सेस इन्डिया हुन्छ। अनि हामी के सोच्छौँ भने नेपालको खेलाडीले डिभिलियर्स जस्तै, कोहली जस्तै भनौँ न ब्याटिङ गरोस् भन्ने। अनि एउटा कुरा हामीले बुझ्नुपर्ने के जरुरी छ भने नेपाल क्रिकेटको जुन बेस छ, जुन स्ट्रक्चर छ, भनौँ न म लगायत जति पनि खेलाडी छन् हामीले टिभी हेरेर खेलेर सिकेको खेलाडीहरू हो हामीहरू। त्यसले गर्दाखेरि अब खेलाडीहरूमाथि अभियसली अब जहिले पनि दोष दिइन्छ कि यसरी खेलेन उसरी खेलेन, भनौँ न नेपालको ब्याटिङ हेऱ्यो जहिले स्लो 200 पनि कटाउँदैन, 150 जहिले यताउति गरेर। तर म के भन्न चाहन्छु भने in spite of all of this होइन, अब क्रिकेट खेलाडीहरूले जसो तसो आफूले आफूलाई म्यानेज गरेर देशको लागि खेलेर भनौँ न जसो तसो अब यो एउटा ओडिआई राष्ट्रसम्म आइपुग्दाखेरि चाहिँ हाम्रो नेक्स्ट गन्तव्य भनेको चाहिँ त्यही हो। एज अ क्रिकेट प्लेयर हामीले पनि आफ्नो स्ट्यान्डर्ड अपग्रेड गर्नै पर्छ। हामी सबैलाई थाहा छ भोलि गएर यदि भनौँ न हामी ठुल्ठुलो टेस्ट राष्ट्रहरूसँग खेल्ने हो भने हामीले आफ्नो स्ट्यान्डर्ड इन्क्रिज गर्नै पर्छ। त्यसको लागि विभिन्न कुराहरू छन्, एक्सपोजर, फेसिलिटिज, XYZ। तर अहिलेको लागि चाहिँ भनौँ न अब के छ या के पाउने छौँ या के छैन भन्दा पनि जे जति लिमिटेड रिसोर्सेस छ त्यसलाई बेस्ट युज गरेर एज अ टिम कसरी पर्फर्म गर्ने भन्ने सोच मात्र छ। त्यसले गर्दा जति सक्दो आशा गरौँ टिमले राम्रो ब्याटिङ गर्छ भने नेपाल टिमले नतिजा चाहिँ अहिलेसम्म चाहिँ राम्रै ल्याएको छ। So let's hope we can continue getting the results.
मेरो एउटा रिक्वेस्ट के छ यो बिचमा भने गर्ल्सहरू, महिला, लेडिजहरू पनि क्रिकेटको फ्यानहरू, प्रशंसकहरू र अब त खेलाडीहरू पनि धेरै हुनुहुन्छ। तपाईँहरूको प्रश्न छैन केही? Let's give a chance to them. हात उठाउनलाई अप्ठ्यारो भएर नसोध्नु भएको हो कि? If you have any queries, questions, please सोधिहाल्नुहोस्, किनभने पारसको फ्यानहरू त धेरैजना हुनुहुन्छ, लेडिजहरू झन् धेरै हुनुहुन्छ।
यहाँ चाहिँ माइक यहाँ आएको छ, म सोधिहाल्छु। म दुईवटा क्वेसन सोध्न गइरहेको छु दाइले। हामी चाहिँ हुन त सबै प्लेयरहरूको उत्तिकै रेस्पोन्सिबल हुन्छ, यताबाट दाइ अगाडिबाट यता हुन्छ, सबै प्लेयरहरूको उत्तिकै रेस्पोन्सिबल हुन्छ। तर जुन हामीले मुख्य म्याचहरू करण केसीले जिताएको म्याच, हामीले हङकङसँग सोमपाल कामीले जिताएको म्याच, अस्ति पनि तपाईँले नेदरल्यान्डलाई जिताउँदाखेरि बलरलै भएर जिताउनु भयो। हामीले नयाँ नयाँ ब्याट्सम्यानहरू ल्याएका छौँ, तर त्यो मेन मेन गेमहरू चाहिँ बलरले नै जिताएका छन् कि यो त्यो के हो, यो चाहिँ त्यस्तो संयोग मिलेको हो कि? अनि अर्को प्रश्न चाहिँ मेरो, यो हाम्रो जुन 4-5वटा गेम खेलिन्छ, हामीले एउटा सिरिजका लागि टुरमा जान्छौँ, यहाँ चाहिँ त्यो ब्याट्सम्यानहरूको त्यो अर्डर चेन्ज हुँदैन कि? जस्तो कन्डिसन हेरी अर्डर चेन्ज हुनुपर्ने, अरू तपाईँको क्याप्टेन्सी त सबैले राम्रो मानेका छन्, तर त्यो अर्डर चेन्ज नगर्नुको कारण चाहिँ के होला भन्ने लाग्छ।
दुईटा प्रश्न।
हजुर, एउटा चाहिँ म सबै फ्यान्सहरूलाई एउटा भनौँ न एउटा अब यसलाई रियालिटी त के भनौँ, जसरी हजुरहरूले तपाईँहरूले जसरी नेपाल क्रिकेटलाई हेर्नु भएको छ र नेपाल क्रिकेटको रियालिटी जस्तो छ नि त्यो कम्प्लिटली डिफ्रेन्ट छ। किन भन्दाखेरि हामी जति पनि खेलाडीहरू जुन इन्भाइरोमेन्टमा छौँ, मैले अघि पनि भनिसकेँ, त्यो इन्भाइरोमेन्टबाट जसरी खेलिरहेछन्, जसरी देशको लागि खेलिरहेछन्, I think त्यतिको लागि खेलाडीहरूलाई भनौँ न हामी सबैले भनौँ न हृदयदेखि नै धन्यवाद ज्ञापन गर्नुपर्छ सर्वप्रथम त। अनि त्यसबाहेकको चाहिँ भनौँ न obviously as a cricket fan तपाईँले चाहनुहुन्छ रन हान्नुहोस् होइन, ओपनरले रन हान्नुहोस्, वान डाउनले रन हान्नुहोस्, टू डाउनले रन हान्नुहोस्, त्यसरी हान्न थाल्यो भने त एभ्री म्याचमा 600 रन बन्छ होइन। अब एज अ टिम जहिले पनि कुनै पनि टिममा दुईजना तिनजना मेन पर्फर्मर्स हुन्छ, त्यो बाहेकको अरूहरूले सानो सानो कन्ट्रिब्युसन गरेको हुन्छ। र हाम्रो के छ एज अ क्रिकेट फ्यान्स, जसले भनौँ न अब त्यो 80 रन हान्यो त्यही राम्रो प्लेयर, या भनौँ न एउटा जेनरली फ्यानले हेर्ने कुरा त्यही हो, जसले 5 विकेट लिन्छ त्यही राम्रो कुरा हो। तर त्यो बाहेक पनि त्यो कुनै पनि प्लेयरले गरेको एउटा सानो सानो कुराहरू हुन्छ जुन क्रिकेटमा कसैले भनौँ न त्यो इम्पोर्टेन्ट त्यो रनआउट लिएको, रनआउट गरेको, जसरी अस्ति रोहितले त्यो इम्पोर्टेन्ट एउटा क्याच समात्यो भनौँ न, अब जसरी अब भनौँ न सन्दीपले आएर टाइममा ब्रेक थ्रु गर्यो, जसरी सोमपालले इनिङ्स खेल्यो लास्ट म्याचमा, त्यसले गर्दा त्यो अब ठुलो ठुलो इनिङ्सको साथै सानो सानो फ्याक्टर्सहरू पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ। त्यसले गर्दा अब ब्याटिङ अर्डर चेन्ज गर्ने नगर्ने भनेको अब भन्ने त्यो एउटा प्लान सिस्टममा हामी अगाडि बढाएको हुन्छ। अभियसली एउटा म्याच खेल्यो चेन्ज गर्यो, अर्को म्याच फेरि फेरि चेन्ज गरेन हुन्छ नि, त्यो गर्दाखेरि चाहिँ टिम त्यति सन्तुलित हुँदैन। हाम्रो लागि एज अ टिम जसो तसो रिजल्ट हामी ल्याइ नै रहेछौँ र आशा गरौँ आगामी दिनमा भनौँ न प्लेयर्सहरूले अलिकति बढी कन्सिस्टेन्सी देखायो भने त्यो टिमलाई पनि फाइदा हुन्छ र त्यसको लागि चाहिँ भनौँ न एउटा सिस्टममा बसेर चाहिँ हामी सक्दो प्रयास गरिरहेको छौँ त्यसलाई भनौँ न अगाडि बढाउनको लागि। यहाँहरूले भनेको कुरा गलत त होइन, तर त्यो सिस्टममा चाहिँ त्यो मेन्टेन गर्नको लागि चाहिँ त्यति सजिलो पनि छैन।
के अरे सन्दीप लामिछाने के अरे आफैमा राम्रो प्रतिभा हुन् र उनले विभिन्न देशका लिगहरूमा आफूलाई प्रमाणित गरेका छन्, ठुला ठुला लिगहरूमा पनि, आइपिएल सिपिएलहरूमा। त्यसरी नै मैले अरू के देखेको छु भने पारस खड्का, हाम्रो सोमपाल कामी दाईहरू पनि त्यस्तो लिगहरूमा खेल्नलाई डिजर्भ गर्नुहुन्छ, उहाँले राम्रो खेल्नुहुन्छ। जस्तै अब बाबर हयात, रोहन मुस्तफाहरू वेस्ट इन्डिजका लिग, यो क्यानाडाका लिग, यस्तै ठुलो यस्तै लिगहरू खेल्नुहुन्छ। हामीले अरू पारस दाईहरू, सोमपाल दाईहरू यस्ता लिगमा देख्न कि अरू किन सकेनौँ?
अब अहिलेको लागि त हामी खुसी हुनुपर्छ, एटलिस्ट हाम्रो एकजना खेलाडी हुनुहुन्छ जसले विश्व सामु हामीले भनौँ न एउटा रिप्रेजेन्ट गरिराख्नु भएको छ। ओभियसली नेपालमा अहिले पनि होइन, पहिलादेखि नै ट्यालेन्ट थियो, तर अहिले प्लेटफर्म एउटा माहौल पाएको छौँ जसले गर्दा हामीहरू ओडिआई राष्ट्र भइसकेपछि जहाँ पनि खेल्छौँ नेपालको खेलाडी भनेर चिनिन्छ। त्यसले आगामी दिनमा let's hope अब म लगायत अरू खेलाडीहरूले पनि त्यो अपर्च्युनिटी पाउनेछन् भने आफ्नो तर्फबाट सक्दो प्रयास गर्ने हो। र अब धेरै सोच्नुभन्दा पनि यसको बारे अब it all depends कि विभिन्न प्राइभेट लिग्सहरू, ओनर्सहरू, कोचेसहरू सबैको एउटा टिम कम्पोजिसनमा कस्तो खालको खेलाडी लिने के लिने भन्ने हुन्छ। र एज लङ एज कोही न कोही खेलाडी रिप्रेजेन्ट गरिरहेछ त्यतिमा नै हाम्रो न हामी खुसी भएर आगामी दिनमा अरू खेलाडी होस् भन्ने चाहिँ म लगायत अरू खेलाडीहरूको पनि चाहना छ, साथै यहाँहरूको पनि त्यही नै हो।
अब धेरै समय छैन हामीसँग, केही प्रश्नहरू लिन्छौँ।
दाइ नमस्ते, म रेजिना बस्नेत चितवनबाट है।
नमस्ते,
प्रश्न चाहिँ के भने त्यो हामी नेपाली क्रिकेट फ्यान है
हामी सबै
हामी सबै, अनि लङ टाइम भयो क्रिकेट हेर्न थालेको, मतलब फलो गर्न थालेको होइन। सधैँ हामी कुनै पनि म्याच हुन्छ नि नेपालको मिनी हार्ट एट्याक त्यसकै शिकार भइरहेको हुन्छौँ होइन।
प्रश्न के हो बिर्से जस्तो छ।
मतलब
होइन, कहिलेकाहीँ यस्तै हुन्छ, सोध्नुहोस्, सम्झेर सोध्नुहोस्।
बानी नभए हो नि बोल्ने, त्यही त हामी सधैँ होइन।
उहाँको लागि ताली बजाइदिनुहोस्।
अहिले सम्झेपछि फेरि सोध्नु होला।
हेलो हेलो, म राहुल खपाङ्गी है, दोलखाबाट। तपाईँ भन्नुहुन्छ प्लेयरले तपाईँले सन्यास लिएपछि तपाईँ व्यवस्थापन जानुहुन्छ भन्नुभयो होइन, यो चाहिँ तपाईँको चाहना हो कि होइन मेरो त्यो त्यहाँ मेरो आवश्यकता छ त्यही भएर म त्यहाँ जान लागेको भन्नुभयो?
चाहना पनि हो, आवश्यकता पनि छ।
दाइ नमस्ते, म परमेश धामी कञ्चनपुरबाट। जुन हिसाबले अब हाम्रो एसिया कप क्वालिफायर जुन मलेसियामा हुनु गइरहेको छ, जुन हिसाबले हाम्रो सागर पुन उता एकदमै राम्रो प्रदर्शन गरिरहनु भएको छ, यो हिसाबले हेर्दाखेरि तपाईँ सागर पुनको नेपाली टिममा पुनरागमन गर्ने सम्भावना कतिको छ भनेर?
18 तारिक नेपाली क्रिकेट टिम अनाउन्स हुँदैछ र त्यति बेला सबैजनाले थाहा पाउनुहुनेछ कि नेपाली राष्ट्रिय क्रिकेट टिमको 15 सदस्यीय टोली को हुनेछ जसले भनौँ न एसिया कप क्वालिफायरमा रिप्रेजेन्ट गर्नुहुन्छ। अभियसली सागर लगायत अरू खेलाडीहरूले राम्रो प्रदर्शन गर्दै आएछन्। सागरले स्पेसली मलेसियामा राम्रो प्रदर्शन गरेको छ, जुन हाम्रो सबैको लागि खुसीको कुरा हो। र लेट्स अब यो म अहिले नै भन्न चाहिँ मिलिहाल्दैन कि भनौँ न को टिममा छ को टिममा छैन भनेर। 18 तारिक यहाँहरू सबैले आफैले थाहा पाउनुहुनेछ।
गड अफ नेपाली क्रिकेट पारस खड्कालाई नमस्कार भन्न चाहन्छु।
नमस्ते।
मेरो क्वेसन चाहिँ अब अस्तिको नेदरल्यान्ड विरुद्धको म्याचमा चाहिँ तपाईँले जब स्टम्प उखालेर चाहिँ दौडिनु भयो त्यति बेला कस्तो फिल भइरहेको थियो?
स्टम्प उकालेर कुद्दाखेरि मलाई याद छ 2006मा हामी अन्डर 19 क्रिकेट वर्ल्ड कप साउथ अफ्रिकासँग सेमी फाइनल थियो र लास्ट ओभरमा 9 रन चाहिएको थियो। म आफैले बलिङ गरेको थिएँ। 9 ओभर हेर्दै 6 रन हान्यो अनि हामीले लगभग 2-3 रनले जित्यो। त्यति बेला पनि भनौँ न स्टम्प 2 रनले जितेको थियौँ। त्यति बेला पनि स्टम्प उख्लेर भनौँ न त्यसरी नै कुदेको थिएँ र लगभग ठ्याक्कै कति वर्ष 8-12 वर्षपछि फेरि पनि त्यो मौका पाएँ।
र कस्तो हुन्छ भने अब खेल्दै जाँदाखेरि अभियसली एज अ प्लेयर हामी पनि चाहन्छौँ कि भनौँ न 100 रनले जितौँ, भनौँ न 10 विकेटले जितौँ, होइन? जति मार्जिन भयो फ्यानहरूलाई पनि सजिलो, हामीलाई पनि सजिलो। तर अब यो लेभलमा जसरी खेलिरहेको छ त्यति सजिलो छैन। सबै टिम्सहरू उत्तिकै बलियो छन्, खेलाडीहरू नै उत्तिकै उत्साहित छन् र भनौँ न पर्फर्मेन्स लेभल चाहिँ आफ्नो इन्क्रिज गर्दै इन्क्रिमेन्ट गर्दै गर्नुपर्ने हाम्रो पनि अवस्था छ। त्यसले गर्दा त्यो मोमेन्टमा अब भनौँ न अब जित्दाखेरि अभियसली 1-2 रन बाँकी थियो, 1 रन लिएको भए टाई हुन्थ्यो, 2 रन लिएको भए त हार्थ्यौँ नै। अब लकिली भनौँ न स्टम्पमा लाग्यो, स्टम्पमा बलमा मौका आयो, बल नि स्टम्प उखाले अनि म्याच जित्यौँ।
अब हामीसँग लगभग 4 मिनट जति समय बाँकी छ, त्यही भएर केही प्रश्नहरू लिन्छौँ।
पारस दाई नमस्कार।
नमस्ते।
मेरो नाम लोकेश बहादुर ऐर, म डडेलधुराबाट। मलाई मेरो प्रश्न भनेको अब यो गाउँठाउँमा रहेका धेरैजना ट्यालेन्टहरू हुन्छन् क्रिकेटमा, बलिङ ब्याटिङ गर्नमा उत्तिकै हुन्छन्, तर अहिलेको हाम्रो घरेलु लिगहरू इपिएल डिपिएल जस्ता गेमहरूमा क्याम्पहरू जसरी क्याम्पहरूमा लिन्छन् विभिन्न प्लेयरहरूलाई, यस्तो गाउँबाट लिएका ट्यालेन्टहरूलाई हामीले लिगहरूमा लिनका लागि के कस्ता प्रयासहरू अपनाउनु पर्ला गाउँबाट अनि अथवा भ्यालीभित्रबाट के कस्ता उपायहरू अपनाएर राम्रो प्लेयरहरूलाई हामीले यो नेसनल टिममा ल्याउन सकिन्छ, यसको लागि के के कुरा गर्न सकिन्छ होला?
हजुर, अब यो मैले भन्दा पनि अब सङ्घ संस्थाले एउटा व्यवस्थापनले गर्नुपर्ने कुरा हो। त्यसले गर्दाखेरि आशा गरौँ आगामी दिनमा भनौँ न हामी एउटा चुनावी प्रक्रियामा छौँ, जसले गर्दा जिल्ला प्रदेशदेखि केन्द्रमा लिएर सबै तहमा राम्रो व्यक्तिहरू यदि क्रिकेट प्रशासनमा आउनुहुन्छ भने मलाई लाग्छ उहाँहरूले हेर्नुपर्ने हो। अब इपिएल, डिपिएल, भनौँ न पोखरा प्रिमियर लिग पिपिएल पनि हुँदैछ। यसमा चाहिँ एक दुईवटा प्रोभिजन्स कस्तो पनि गरिएको छ भने ट्यालेन्ट हन्ट कार्यक्रमहरू गरिएको छ विभिन्न ठाउँमा र त्यो विभिन्न ट्यालेन्ट हन्ट प्रोग्रामको थ्रु यदि कुनै खेलाडीहरू आउँछन् भने त्यसले चाहिँ सबैले अपर्च्युनिटी दिनेछ र त्यसको लागि चाहिँ त्यही नेपाल अधिराज्यभरि क्रिकेट खेल्ने एउटा माहौल हुनु पर्यो। त्यो माहौल गर्ने भनेको त्यो जिल्लाले हो। त्यही र जुन दिन हाम्रो एउटा राम्रो सङ्गठित संस्था या बोर्ड बन्छ त्यसपछि यो सबै कुराको जवाबहरू चाहिँ त्यही आफैबाट नै आउनेछन्। अहिलेको लागि चाहिँ आशा गरौँ खेलाडीहरूले भनौँ न अपर्च्युनिटी पाउन् आफूलाई आफूलाई प्रुभ गर्नको लागि र हामीले भन्दा पनि त्यो चाहिँ व्यवस्थापनले नै हेर्नुपर्ने कुरा हो।
दाइ एउटा क्वेसन अर्को म गर्न चाहन्छु। जस्तै अहिले हाम्रो इपिएल सुरु हुन्छ लगभग 2-3 महिना लगत्तै होइन, यसमा कुनै व्यक्तिगत प्लेयरहरूले केही आफ्नो ट्यालेन्टहरू देखाउनलाई कुनै अपर्च्युनिटीहरू दिनु कतै क्याम्पबाट दिन पाउँछ कि पाउँदैन, कि जिल्लाबाटै गर्नुपर्छ कि कुनै व्यक्तिगत प्लेयर गएर गर्न पाउँछ?
हजुर, अब
Thank you. एकजनाले एउटा मात्रै प्रश्न सोधिदिनु है, धेरै साथीहरूका प्रश्नहरू छन्।
इपिएलमा 6वटा टिम छन्।
यो साइडमा साथीहरूले अघिदेखि हात उठाउनु भएको छ।
इपिएलमा 6वटा टिम छन्, 6वटा भनौँ न हाम्रो सहरको नाममा। त्यही त हरेक सहरमा मलाई लाग्छ हरेक वर्ष ट्यालेन्ट हन्ट हुन्छ। त्यो ट्यालेन्ट हन्टकै थ्रु भनौँ न तपाईँले नोटिस पाउनुहुनेछ अभियसली इपिएलको फेसबुक पेज लगायत अरू भनौँ न पेजेसहरूबाट, त्यसबाट चाहिँ तपाईँले भनौँ न यसको जानकारी पाउनुहुनेछ। बाहिर तपाईँ बाहिरबाट गएर जस्तो विराटनगर वरियर्सको भनौँ न ट्यालेन्ट हन्ट विराटनगर हुन्छ भने तपाईँ नेपाल अधिराज्य कुनै पनि क्षेत्रबाट गएर आफूले आफूलाई प्रस्तुत गर्न सक्नुहुन्छ।
Thank you,
पारस खड्का दाई, the god of Nepali cricket. अघि तपाईँले जसरी भन्नुभयो हामीले टिभीमा हेरेर क्रिकेट खेल्न सिक्यौँ हो, त्यसरी हामी समर्थकहरूले पनि मोबाइलको टिभीको दायाँ या बायाँपट्टि स्कोर हेरेर नेपाललाई समर्थन गऱ्यौँ। त्यसपछि गेम सकिँदाको भोलिपल्ट पत्रिकाको लास्ट पेजमा हेऱ्यौँ नेपालले के गर्यो, जित्यो कि जितेन। म मोबाइलमा सिआरआइसी टाइप गरी 5 5 6 6मा मेसेज गरी नेपाली क्रिकेटलाई समर्थन गऱ्यौँ र गर्ने पनि छौँ। तपाईँले नेपाली क्रिकेट र नेपाली समर्थकहरूलाई कसरी लिनुहुन्छ, के भन्नुहुन्छ नेपाली समर्थकहरूले तथा नेपाली क्रिकेटलाई?
अब
thank you. पछाडिपट्टि माइक लगिदिँदै गर्नु होला, उहाँ एकजना बहिनीले हात उठाइरहनु भएको छ।
नेपाली समर्थकहरूको बारे त मैले सधैँ भन्दै आएको छु, हामी खेलाडीहरूको सबभन्दा ठुलो प्रोत्साहन र मोटिभेसन भनेको यहाँहरूको सपोर्ट हो र गरिराख्नु होला, सपोर्ट गरिराख्ने होला भने नि अब जसरी तपाईँले पनि त्यो रिफ्रेस गरेर गर्दै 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 गेम हेर्दै जानु भएको छ, आगामी दिनमा अब नेपाल ग्लोबली भनौँ न एउटा क्रिकेटिङ राष्ट्र बन्दै गएकोमा आशा गरौँ कि आगामी दिनमा हरेक म्याच नेपाली क्रिकेट फ्यानले नेपालको म्याच लाइभ टिभीमा हेर्न पाओस्। हाम्रो पनि इच्छा हो यहाँहरूको अगाडि राम्रो खेलेर प्रस्तुत हुनको लागि, यहाँहरूको पनि इच्छा त्यही हो।
Thank you,
नमस्कार, म शुभराज दुलाल चितवनबाट। यो अवसर प्रदान गरेकोमा एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसलाई धेरै धेरै धन्यवाद र यत्रो हामी नेपाल क्रिकेट समर्थक समाजको फ्यान अर्गनाइजेसन संस्था एनसिएसएसलाई पनि धेरै धेरै धन्यवाद। यसरी नेपाल मेरो प्रश्न छ, प्राइभेट सेक्टरले जसरी एक्सपर्ट एजुकेसनले यसरी नेपाली क्रिकेटलाई प्रवर्धन गरिरहेको अवस्थामा नेपाल सरकारले चाहिँ 1 2 3 गरेर तत्काल के गरिदियो भने नेपाली क्रिकेट चाहिँ भन्दा माथि जान्थ्यो होला।
thank you,
हजुर, अब 1 2 3 भन्नाले धेरै कुराहरू छ जुन गर्नुपर्ने, तर अहिलेको लागि चाहिँ मलाई लाग्छ अब सबभन्दा पहिला चाहिँ यो विवादलाई चाहिँ जसरी होस् सरकारले प्राथमिकतामा राखेर सुल्झाउनु पर्यो, जसले गर्दा एउटा राम्रो क्रिकेट बोर्ड आओस्। त्यसपछिको जति पनि हाम्रो क्रिकेट खेलाडीहरू छन् नेपाल अधिराज्यभरि, क्रिकेट खेलाडी र क्रिकेटसँग सम्बन्धित प्रशिक्षक, उनीहरूलाई व्यवस्थित कसरी गर्ने, किनकि यो भएको ट्यालेन्टले चाहिँ हामीले एउटा सक्दो राम्रो इन्भाइरोमेन्ट क्रिएट गरिदिन सक्नुपर्ने एकदम जरुरी छ। र थर्ड भनेको चाहिँ मैले भने नि, अब सबैजना जहिले पनि हामीले सुन्दै आएको छौँ, सबैजना हामी जितेर आउँछौँ, जितेर आएको भोलिपल्ट स्टेडियम बनाउने, स्टेडियम बनाउने, स्टेडियम बनाउने भन्नुहुन्छ। अहिलेको लागि नेपाललाई चाहिएको भनेको 7वटा प्रदेशमा एटलिस्ट हरेक प्रदेशमा दुई दुईवटा खेल्ने योग्य हरियो मैदान र क्रिकेट पिच, त्यति मात्र भए चाहिँ मलाई लाग्छ आगामी दिनमा निरन्तर रूपमा भनौँ न क्रिकेट खेल्ने एउटा मौका पाउनेछन्। अहिलेको लागि चाहिँ यही तिनवटा पोइन्ट हो। अब पोइन्टहरू लेख्दै गयो भने 100-150 पुग्लान् होइन, तर अब यहाँको प्रश्नलाई चाहिँ अलिकता सरकारले अब क्रिकेट खेललाई चाहिँ स्पेसली, किनकि क्रिकेटले नतिजा दिएको छ, क्रिकेटले नेपाललाई विश्व सामु चिनाएको छ, र अब चाहिँ बेला आएको छ कि क्रिकेटलाई सरकारले पनि प्राथमिकतामा राख्नुपर्ने।
Thank you. अब तपाईँको प्रश्न हामी त्यहाँ माइक छ एउटा, सोधिहाल्नुहोस्। अघि एकजनाले सोध्न सक्नु भएन, तपाईँले कडा प्रश्न सोध्नुभयो हुन्छ।
नमस्ते, मेरो नाम कविता भट्ट, महेन्द्रनगरबाट। मेरो क्वेसन चाहिँ आगामी 2 वर्षभित्रमा चाहिँ टियु क्रिकेट ग्राउन्ड र अथवा मूलपानी क्रिकेट ग्राउन्डलाई चाहिँ ओडिआई खेल्ने स्तरको अन्तर्राष्ट्रिय स्तरको चाहिँ क्रिकेट स्टेडियम बनाउन सकिन्छ कि सकिँदैन भन्ने हो।
ओडिआई राष्ट्र बन्नु, ओडिआई खेल्न मिल्ने ग्राउन्डको लागि चाहिँ इन्सपेक्सन टिम आउनुहुनेछ र भनौँ न हामीले हङकङमा, न्युजिल्यान्डमा, इङ्ल्यान्डमा सानो सानो ग्राउन्ड खेलेका छौँ, जो भनौँ न ओडिआई भनौँ न स्टेटसमा ग्राउन्डहरू छ। त्यसलाई टियु पनि योग्य छ, अलिकति हामीले त्यसमा सुधार गर्नुपर्ने पक्षहरू धेरै छन्। र अबको सोच भनेको हाम्रो आगामी 2 वर्षमा हामीले अलिकता त्यसलाई त्यसमा मेबी अलिकति पर्मानेन्ट प्याराफिट स्ट्रक्चर बनाएर टियु मैदानलाई चाहिँ राम्रो तरिकाले बनाउने हो भने 2020मा सायद बङ्गलादेश, श्रीलङ्का या कुनै पनि त्यस राष्ट्रलाई बोलाएर हामी खेल्न सक्छौँ। मूलपानी क्रिकेट ग्राउन्डको कुरा गर्दाखेरि चाहिँ अघि भर्खरै पनि हामी त्यो राष्ट्रपतिको प्रोग्राममा थियौँ, त्यहाँ हाम्रो खेलकुद युवा तथा खेलकुद मन्त्रालयको सचिवजीले के भन्नुभयो भने अस्ति भर्खर 20 गते त्यो मुआवजा भन्ने जुन मूलपानी क्रिकेट ग्राउन्डको त्यो एउटा इस्यु थियो, त्यो इस्यु चाहिँ सल्भ भएको, जसले गर्दा जग्गा स्वरूप उहाँले जग्गा पाएर त्यो जग्गा चाहिँ उहाँले खाली गरिदिनुहुन्छ भन्ने चाहिँ एउटा त्यो भनौँ न एउटा पास भएको छ भन्ने उहाँले एउटा भनौँ न हामीले सूचना दिनुभयो, जुन खुसी कुरा हो। र अब ग्राउन्डलाई चाहिँ अब अभियसली अलिकति मेन्टेन गर्नुपर्नेछ। मेन्टेन गर्ने हो भने दुइटै तिनटै ग्राउन्ड भनौँ न योग्य छन् ओडिआई म्याचेसको लागि।
अब हामी एउटा दुईटा प्रश्न मात्रै लिन्छौँ, को साथीहरूको छ, किनभने यो सिलसिलालाई अगाडि बढायो भने बढिरहन्छ। यहाँलाई जानकारी पनि गरौँ, यस्ता कार्यक्रमहरू हामी प्रायः अब यो 3 वर्षभित्र धेरै गरिरहन्छौँ। यो वर्ष त म्याक्सिमम काठमाडौँमा पनि गरिरहन्छौँ।
नमस्कार,
नमस्ते।
मेरो नाम कविता नेउपाने, गुल्मीदेखि। हाम्रो दाईहरूले तथा बोइज प्लेयरहरूले धेरै नै प्रगति गर्नुभएको छ अहिले, तर वुमेन टिम्सहरू अहिले पनि तल नै हुनुहुन्छ। हजुरहरूले सायद सक्नुहुन्छ होला हेल्प गर्न। हजुरहरूको तर्फबाट वुमेनहरूलाई अघि बढाउनको लागि कस्तो उसहरू सहयोगहरू गर्नुभएको छ? अनि एउटा चाहिँ यो छ नि, हामीले जहाँ पनि यस्तो एमएसहरू गराउँदा बोइजहरूलाई मात्र गराउँछ, किन गर्ल्सहरूलाई गर्ने? उनीहरूलाई पनि त पर्सनल रूपमा केही इकोनोमिक्स त चाहिन्छ नि। यो चाहिँ मेरो क्वेसन।
हजुर, thank you यहाँको प्रश्नको लागि। र यसमा भनौँ न हामी सबैले ध्यान दिनुपर्ने एउटा एकदम महत्त्वपूर्ण कुरा उहाँले उठाउनु भएको छ। जस्तो हाम्रो महिला क्रिकेटलाई किन सपोर्ट गरिँदैन, भनौँ न महिला क्रिकेटर्सहरूलाई किन यस्तो खालको प्लेटफर्म दिँदैन भन्दाखेरि हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने जस्तो कर्पोरेट सेक्टरहरूले चाहिँ भनौँ न अब खेलको नतिजा त्यो सब हेरेर नै भनौँ न अब कसलाई प्रायोजन गर्ने, कस्तो खालको प्रतियोगिता गराउने भन्ने सोच छ। संसारभरि नै जुन खालको एउटा क्रिकेटिङ माहौल छ त्यसमा महिला क्रिकेट चाहिँ जुन स्तरले अगाडि बढ्नु पर्ने त्यो स्तरले अगाडि बढेको छैन। र हामी अहिले भनौँ न अब हामी पुरुष क्रिकेट सम्बन्धित छौँ। हाम्रो पनि कस्तो छ भने 2007मा 2007-8तिर महिला क्रिकेटमा नेपाल नम्बर 1 थियो त्यति बेला भनौँ न, किनकि अरू राष्ट्रहरूले खासै धेरै चासो देखाएको थिएन। तर त्यसको 4-5 वर्षमा भनौँ न अरू राष्ट्रहरूले राम्रो क्रिकेट खेल्दै जाँदाखेरि पछि महिला क्रिकेट हाम्रो भनौँ न त्यति राम्रो हुन सकेन। किन भन्दा हामीले कुनै पनि बेला लगानी गरेनौँ महिला क्रिकेटमा। र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने अहिले हाम्रो पुरुष क्रिकेटबारे एकदम चर्चा परिचर्चा चारैतिर, ओडिआई राष्ट्र भयो, वर्ल्ड कप खेल्यो, यो गर्यो त्यो गर्यो, र पुरुष क्रिकेटमा पनि अहिले पनि त्यति लगानी गरिएको छैन। अभियसली प्राइभेट सेक्टरबाट भनौँ न गभर्मेन्ट सेक्टर अलिकति अहिले चासो बढेको छ। 2014 विश्वकप बङ्गलादेशमा खेल्नु अगाडि र खेले बापतको एउटा ठुलो चेन्ज आएको छ नेपाल अधिराज्यमा क्रिकेट खेल्ने एउटा क्रिकेट प्रति हेर्ने मान्छेको जुन चासो, क्रिकेटप्रतिकै जुन एउटा जुन माहौल बनेको छ, त्यसले गर्दा यहाँहरू निराश नहुनु होला। तर हाम्रो लागि पनि एउटा च्यालेन्ज के छ भने अबको 3 वर्ष, 4 वर्ष, 5 वर्षमा यदि हामीले क्रिकेट, पुरुष क्रिकेट पनि लगानी गरेन भने सायद महिला क्रिकेटकै बाटोमा पनि जाने हो कि भन्ने त्यो डर पनि छ। त्यसले गर्दा हामीले दुइटै पाटोलाई सँगै अगाडि बढाउनु पर्ने अभियसली जरुरी छ। महिला क्रिकेटर्सहरूमा पनि उत्तिकै ट्यालेन्ट छ, एउटा प्लेटफर्मको कमी हो। त्यो प्लेटफर्मको कमी कमजोरी म निरन्तर रूपमा हजारौँ इन्टरभ्यूमा भन्दै आएको छु। त्यो गर्ने भनेको एउटा सङ्गठित सङ्घ संस्था, क्रिकेट बोर्ड या क्रिकेट सङ्घले हो। र जबसम्म राम्रो व्यक्ति, भिजन भएको व्यक्ति, इमान्दार भएको व्यक्तिहरू आउँदैनन् तबसम्म क्रिकेटको विकासको बारेमा चाहिँ भनौँ न सोच्न एकदम गाह्रो छ। र यो सबै दुःख बापत यो 2-2.5 वर्षको जुन हाम्रो सस्पेन्सन पनि अब सकिन लागिसक्यो, त्यसपछि चाहिँ आगामी दिनमा क्रिकेट सङ्घमा जो पनि व्यक्ति आउनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो अहम, आफ्नो लोभ, आफ्नो इच्छाहरूलाई चाहिँ त्यागेर चाहिँ नेपाल क्रिकेट कसरी विकास गर्छु भनेर सोच आउनु पर्यो, जसले गर्दा महिला, युवा, पुरुष सबै भनौँ न पाटोलाई चाहिँ उहाँहरूले समेट्नुहुनेछ।
Thank you. अब हामी एउटा प्रश्न लिन्छौँ, दुईवटा प्रश्न यहाँ भन्यौँ, दुईवटा प्रश्न लिएर हामी यो आजको सेसन अहिलेलाई अन्त्य गर्छौँ। यहाँलाई म जानकारी गराउँछु, प्री अनाउन्स मैले अघि पनि भने, एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसको फेसबुक पेज लाइक गर्नुभयो भने यस्ता कार्यक्रम कहाँ कहाँ हुन्छौँ, किनभने we have been travelling र अब पनि we will be travelling throughout the nation. हामी धनगढीदेखि पूर्व बिर्तामोडसम्म धेरैवटा सिटीमा हाम्रा जहाँ जहाँ ब्रान्चहरू छन्, धनगढी, नेपालगञ्ज, तपाईँ यता आएर भैरवा, दाङ, बुटवल, त्यहाँबाट नारायणघाट, कावासोती हुँदै तपाईँहरू हेटौँडा, सँगसँगै इटहरी, विराटनगर, दमक, त्यहाँबाट बिर्तामोड, यो सबै सिटीहरूमा यस्ता कार्यक्रमहरू आगामी दिनमा हुन सक्छन्। तपाईँहरू त्योसँग सम्बन्धित भएर त्यो ठाउँमा पनि यसरी मिट एन्ड ग्रिट गर्न सक्नुहुन्छ। काठमाडौँको महाराजगञ्जमा र पुतली सडकमा अफिस छ, त्यसको फेसबुक पेजहरू पनि लाइक गर्नुहोस्। यहाँ पनि त्यस्ता धेरै कार्यक्रमहरू आयोजना भइरहन्छन्, त्यसबाट त्यसलाई फलो गर्नुहोला। आजलाई धेरै लम्ब्याउँ नलम्ब्याउँ, अब दुईवटा प्रश्न हामी लिन्छौँ, त्यस पछाडि पनि जानकारी गरौँ। बाहिर अहिले अन्तिममा अझै धेरै हल्ला होला भनेर मैले अगाडि नै भनेको, बाहिर हामीले त्यो एउटा बोर्ड बनाएको छौँ, त्यो बोर्डमा तपाईँहरूले पारससँग फोटो खिच्न सक्नुहुन्छ र त्यो ठाउँमा खिचेको फोटोहरू चाहिँ एक्सपर्ट एजुकेसनलाई ट्याग गरेर राख्नुभयो भने नेक्स्ट कुनै समयमा फेरि यस्तै मिट एन्ड ग्रिटमा तपाईँलाई स्पेसल इन्भिटेसन आउन सक्छ, that will come. So त्यो अपर्च्युनिटीको लागि पनि that would be the great initiation तपाईँको तर्फबाट। So next question,
दाइ नमस्ते, म सिन्धुलीबाट। अनि नेपाली नेसनल क्रिकेट टिम विभिन्न देशहरूसँग प्र्याक्टिस म्याच, डोमेस्टिक नेसनल टिमहरूसँग, डोमेस्टिक टिमहरूसँग प्र्याक्टिस म्याच खेल्नुभन्दा आफ्नै कन्ट्रीको नेसनल टिम र अनि ए टिम बनाएर नेपाल ए टिम बनाएर यो म्याचहरू खेल्दाखेरि अझ नेपाली टिमको फाउन्डेसन अझ राम्रो हुन्थ्यो कि?
नमस्ते। हाम्रो ए टिम बनाउनु पनि जरुरी छ अभियसली, र let's hope आगामी दिनमा भनौँ न त्यो ए टिमको नि स्ट्रक्चर बनोस्। र A team, Nepal team, B team बनाउँदा कस्तो भन्छ अब हामी जति पनि खेलाडीहरू छौँ हामी सबैलाई थाहा भइसक्यो कसले के गर्छ भनेर। जस्तो अब शक्ति दाई बलिङ गर्न आउनु भने के गर्छ, ज्ञानेन्द्रले कता हान्छ, सन्दीपले के फाल्छ हुन्छ नि। त्यसले गर्दा अब अभियसली घरेलु प्रतियोगिताहरूमा हामी एक आपसमा खेलि नै रहेको हुन्छौँ, तर अबको नेक्स्ट स्टेप भनेको नेपाल क्रिकेटलाई एक्सपोजर हो। त्यो एक्सपोजर भनेको हामीले विभिन्न टिम्सहरूसँग, अन्तर्राष्ट्रिय चाहे त्यो क्लब होस्, स्टेट लेभल होस्, भनौँ न इन्टरनेसनल टिम्सहरू होस्, उनीहरूसँग खेलेर चाहिँ त्यो आफूले आफूले एउटा स्किललाई तिखार्ने एउटा मौका छ र त्यसरी नै आफूले आफूले इम्प्रुभ पनि गर्ने हो। त्यसले गर्दा नेक्स्ट स्टेप भनेको चाहिँ जति सक्दो हामीले भनौँ न अन्तर्राष्ट्रिय टिम्सहरूसँग चाहिँ सक्दो म्याचेसहरू खेल्ने नै हो।
अब एउटा प्रश्न।
नमस्कार पारस दाई, म सुजन मरासिनी अर्घाखाँचीबाट। नेपालले यस अघि नेदरल्यान्डमा गएर ओडिआई म्याच जित्यो होइन, अब त्यो त्यस्तै सिचुएसन यहाँ टियु किर्तिपुर स्टेडियममा आएर खेल्ने चान्स कति छ? अब त्यो ऱ्याङ्कको कुरा छ होइन, मैदान ओडिआई खेल्न योग्य हुनपर्ने तिनी अरू कुरा छ। त्यस्तो त्यहाँ आएर खेल्न सक्ने सम्भावना अथवा शक्ति दाइले पनि त्यही मैदानमा खेलेर म मैदान के अरे सन्यास लिन्छु भन्नुभएको छ, त्यो सिचुएसन क्रिएट गर्ने चान्स कति छ अथवा कति समयमा त्यो सिचुएसन क्रिएट होला? यसको उत्तर।
हजुर, अब यसमा कस्तो छ भने अब हामी एसिया कप क्वालिफायरको लागि गइरहेछौँ। भनौँ म हजुरलाई ठ्याक्क स्टेप बाई स्टेप भनिदिन्छु। त्यसपछि इस्टर्न रिजन 2020 क्वालिफायर छ अक्टोबरमा, त्यसपछि पोखरा प्रिमियर लिग हुन्छ एन्ड अफ अक्टोबर, त्यसपछि एभरेस्ट प्रिमियर लिग हुन्छ नोभेम्बर डिसेम्बरमा। मेबी जनवरी फेब्रुअरी मार्चमा हामीले अहिलेदेखि प्लान गरेर मार्च अप्रिलमा चाहिँ मेबी एउटा ट्रायङ्गुलर सिरिज अर्गनाइज गर्न सक्यो भने नेपालमा, it could be Nepal, Afghanistan, Ireland, Nepal, Netherlands, Afghanistan भनौँ न, और स्कटल्यान्ड भर्सेस नेपाल भनौँ न, यो नेदरल्यान्ड्स, स्कटल्यान्ड लगायत इभन अफगानिस्तानको प्लेयर्सहरू पनि भनौँ न नेपालमा इच्छुक छन् खेल्न आउनको लागि। र यो नेक्स्ट 3-4 महिनामा चाहिँ भनौँ न हामीले क्रिकेट स्केड्युल, क्रिकेट त निरन्तर रूपमा छँदैछ, नेक्स्ट होम ओडिआई सिरिजको लागि चाहिँ हामीले अहिले मार्च अप्रिलमा टार्गेट गरेर पर्सनली म मेरो तर्फबाट जे जति जति ठाउँमा बोल्नुपर्ने हो, गर्नुपर्ने हो, उहाँहरूलाई चाहिँ भनौँ न आफ्नो तर्फबाट, साथै इन्स्टिट्युसनलाइज वाइज पनि परिषदको थ्रु यस्तो खालको प्रपोजल चाहिँ अभियसली पठाउनेछौँ।
Thank you very much. यहाँलाई जानकारी गराएँ मैले। तपाईँहरू अब बाहिर गएर त्यो फ्लेक्सको अगाडि लाइनमा बस्दिनु होला, त्यहाँ हामी वान बाई वान फोटो खिच्छौँ र त्यो फोटो तपाईँहरूले ट्याग गर्नुहोला। त्यतिन्जेल पारसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो इन्टरेक्सन आज यहीँ समाप्त हुन्छ। एउटा फोटो र 29 सेप्टेम्बर यहाँलाई एउटा अनाउन्समेन्ट, 29 सेप्टेम्बरमा होटल रेडिसनमा पनि यस्तो प्रोग्राम हुन्छ। Please come there and visit us. 29 September एक्सपर्टको टिमलाई म अगाडि एउटा फोटो सेसनको लागि बोलाउँछु र तपाईँहरू लाइनमा बसिदिनु होला है, हामी सबैलाई पालो पुग्ने गरी गर्छौँ फ्लेक्सको अगाडि।